बालेन र रविले देखाएको बाटोमा प्रधानमन्त्री राजनीतिक दललाई चुनावबाट पन्छ्याउने नियतले ऐन संशोधन गर्ने तयारीमा। आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले गत भदौ 27 गते गरेको सिफारिसको आधारमा रामचन्द्र पौडेलले संसद विघटन गरेपछि संसद चुन्नका लागि निर्वाचन गर्न लागेको हो। 2079 मङ्सिर 4 गते निर्वाचनबाट निर्वाचित भएका सांसदको म्याद अझै 27 महिना थियो। नेपालको संविधान त निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावलीमा नाम थप्न मिल्दैन। सुशीलाको मुख्य जिम्मेवारी तोकिएको मितिमा निर्वाचन गराएर बाहिरिने हो। त्यसपछि निर्वाचित भएर आएका प्रतिनिधिलाई उनले सत्तामा छोडिदिनुपर्छ। भदौ 23 र 24 गतेको आन्दोलन नियन्त्रणभन्दा बाहिर गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिए। त्यसपछि संसद विघटनको पहिलो माग गर्ने व्यक्ति काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह हुन्। उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पोस्ट्याउँदै पहिले संसद विघटन अनि वार्ता भनेका थिए। सहकारी ठगी अभियोगमा नखुबो कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको इच्छा पनि संसद विघटन नै रहेको देखिन्छ। जेनजी आन्दोलनको फाइदा उठाएर जेलबाट बाहिर निस्किएको भन्ने आरोप उनीमा छ। तर दबाब नआएको भए सायदै जेल फर्किन्थे होला। हुन त जेनजी आन्दोलनलाई समर्थन गर्ने बालेन र रवि मात्रै हुन् भन्दा पनि खासै फरक नपर्ला। बालेनले त आफ्नो फेसबुकमा स्ट्याटस नै लेखेर आन्दोलनमा आफ्नो पूर्ण समर्थन रहेको बताएका थिए। यता रविले पनि समर्थन गरेका थिए। उनीहरूकै इच्छा बमोजिम सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत लगायत सयौं सरकारी कार्यालय ध्वस्त बन्यो भन्ने आरोप पनि उनी दुईमाथि छ। राज्यलाई त खरबौं क्षति भएकै छ, सँगै निजी क्षेत्रका उद्योगीहरूले पनि क्षति खेप्नु परेको छ। नेताको घरबाट जलाउन थालिएको आगोले पहिलो सार्वजनिक र त्यसपछि निजी सम्पत्तिलाई लप्कामा लियो। सो आन्दोलनमा झण्डै 75 जनाको ज्यान गइसकेको छ। सयौं अस्पतालको बेडमा छटपटाइरहेका छन्। यत्रो घटना हुँदा समेत बालेन बाहिर निस्किएका छैनन्। पहिले पूर्ण रूपमा समर्थन गरेका उनी अहिले कुन्दुलोमा लुकेका छन्, कसैलाई अत्तोपत्तो छैन। बालेन आफू नदेखिए तापनि विभिन्न कारणले भने चर्चामा आइरहन्छन्। पार्टी खोलेर अब आउने निर्वाचनमा जाने भनी जताततै गुइगाई सुनिएको छ। सँगै समाचारहरू पनि प्रकाशित भइसकेका छन्। बालेन र रविको जिल्ला जिल्लामा संगठन छैन, त्यसैले उनीहरूलाई चुनाव जित्न निकै गाह्रो छ भन्ने पनि यति बेला धेरै छन्। अर्कोतर्फ अहिले आएर बालेनप्रति सर्वसाधारण एकदमै आक्रोशित छन्। सिंहदरबार जलाउने प्रमुख योजनाकार नै उनी भएको पनि प्रश्न उठेको छ र त्यसलाई पुष्टि गर्ने काम 2 वर्ष अघि उनैले लेखेको स्ट्याटसले गर्छ। सार्वजनिक बिदाको दिन सरकारी गाडीमा हिँडेकी उनकी श्रीमतीलाई ट्राफिकले 2 मिनट चोकमा रोकेर सोधपुछ गर्दा उनले सिंहदरबार जलाइदिने धम्की दिएका थिए र 2 वर्षपछि सिंहदरबार दनदनी जलेको छ। गम्भीर प्रश्न के छ भने त्यत्रो सिंहदरबार जल्दा महानगरको दमकल कहाँ थियो? त्यही नजिक भएको महानगरको दमकल किन सिंहदरबारमा लगाइएको आगो निभाउन पुगेन? रातभर सिंहदरबार दनदनी बलिरहँदा महानगर के हेरेर बस्यो भन्ने हो। अहिले यो त भनेर ब्रुक ब्रुक उफ्रिरहेका जेनजीलाई पनि चुनावमा सोचे जस्तो सजिलो छैन। चुनाव जित्नका लागि संगठन चाहियो नि, यही भित्रबाट भएकाबाट चुनाव जित्न नसक्ने भएपछि ऐन संशोधनको प्रक्रिया अगाडि थालिएको छ भन्ने समाचार यति बेला सार्वजनिक भएको छ। विदेशमा भएकाले पनि भोट हाल्न पाउने गरी ऐन बन्दैछ। प्रधानमन्त्री कार्कीले ऐन संशोधन गरेर राष्ट्रपति पौडेल समक्ष लैजाने तयारी थालिसकेकी छिन्। राष्ट्रपतिले त्यो स्वीकृति गर्ने बित्तिकै राजनीतिक दलहरूले निर्वाचनमा भाग लिँदैनन् अनि देशले निकासा पाउँछ। राजनीतिक दल सहभागी नभएपछि चुनाव नै हुँदैन। देश त झन गृहयुद्धमा फस्ने भयो। वर्तमान प्रधानमन्त्री कार्की निष्पक्ष रूपमा चुनाव गराउनु भन्दा पनि बालेन र जेनजीलाई जिताउने गरी लागि परेकी छन्। कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको उद्देश्य बनाउनुको एउटै उद्देश्य सबैलाई सहभागी गराएर शान्तिपूर्ण रूपमा चुनाव गराउने हो। तर उनी त ऐन संशोधन गर्नेतर्फ लागेकी छिन्। विदेशमा भएकाहरूले रासोपा, बालेन र जेन्जीलाई चुन्ने निश्चित छ। विदेशमा भएका सबै युवा छन् र यो हुनु पनि पर्छ। दर्शकवृन्द, यसमा मेरो पनि समर्थन छ। युवाले खोज्ने भनेकै युवा नै हुन्। उनी जसरी हुन्छ राजनीतिक दललाई हराउने र बालेन, रासोपा र जेन्जीलाई जिताउनेतर्फ लागेकी छिन्। यो कताबी ठिक होइन भन्दै यति बेला पुराना दल आत्तिएका छन्। देशलाई भड्कोलोमा लगेर हाल्न पाइँदैन। अहिले जुन ऐन कानुन छ त्यसै अनुरूप चुनाव गराउनु पर्छ भनिरहेका छन्। उनको घोषणा अनुसार निर्वाचन आयोगले चुनावको तयारी थालिएको छ। तर यस्तै पाराले चुनाव हुने देखिँदैन। प्रधानमन्त्री कार्कीले सिफारिस गरेको ऐन राष्ट्रपति पौडेलले कुनै पनि हालतमा प्रमाणित गर्नु हुँदैन भनेर यति बेला पुराना दल तितर बितर भएका छन्। संविधान रक्षामा आग्रह भूमिका खेलेका राष्ट्रपति प्रष्ट रूपमा प्रधानमन्त्री कार्कीलाई उनको कर्तव्य सम्झाइदिनुपर्छ भन्दैछन्। कुन पार्टीले जित्छ कुनले हार्छ यो प्रधानमन्त्री कार्कीसँग सरोकार भएको विषय होइन। अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रमेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्याल केही दिन अघि संसद भवनको निरीक्षण गर्न पुगे। आफै पदभित्र बसेर योजना बनाउने अनि आफै जलेको भवनको अनुगमन गर्न जाने नौटंकी पनि कति हो। आन्दोलन अगाडि सुशीला, ओमप्रकाश, बालेन, जेन्जी बसेर पुरै योजना बनाएको त बाहिर आइसक्यो भन्दै यति बेला आक्रोशित बनेका छन् पुराना दलहरू। दर्शकवृन्द, अनि अझै पनि जनताको आँखामा छारो हाल्न खोज्ने दुई दिने आन्दोलनमा जति व्यक्ति मरे वा घाइते भए त्यसमा उनीहरूको आफन्त छन्, उनीहरूको छोराछोरी छन्। मर्ने बेलामा सोझा साझा जनताका छोराछोरी पद खाने यिनीहरू भन्दै यति बेला आगो बनिसकेका छन्। उनीहरू आफ्नो योजनामा सफल भइसकेका छन्। अब पनि बालेन रविको झोले बन्नु मिल्छ भन्दै यति बेला भ्रम फैलाउने काम भइरहेको छ। प्रधानमन्त्री कार्कीको काँधमा देश र जनताको जिम्मा छ। उनको सानो त्रुटिले देश तहस नहस हुन सक्छ, देश विदेशीको हातमा पुग्न सक्छ। यस्तो कठिन परिस्थितिमा समग्र देश र जनतालाई लिएर अघि बढ्ने कि बालेन र रविलाई काँध हालेर जाने? म त भन्छु यी पुराना नेताहरूको हातमा फेरि देश आउनुभन्दा बरु विदेशीकै हातमा जाओस्, मतलब भएन। हुन त प्रधानमन्त्री कार्कीको पहिलो मन्त्री परिषदको बैठकले नै राजनीतिक दलमाथि विभेद गर्ने गरी निर्णय गरिसकेकी छिन्। जेनजी आन्दोलनमा ज्यान गुमाएकालाई 15 लाख रुपैयाँ दिने र शहीद घोषणा गर्ने निर्णय भएको छ। तर अहिले मात्र होइन, विगतमा पनि पटक पटक राजनीतिक परिवर्तनको क्रममा आन्दोलन भइसकेको छ। सो क्रममा हजारौं शहीद भएका छन्। उनीहरूले चाहिँ क्षतिपूर्ति पाउनु पर्थ्यो कि पर्दैन थियो? कार्कीले उनीहरूलाई पनि क्षतिपूर्ति दिने निर्णय भएको भए उनी सारा नेपालीको प्रधानमन्त्री रहेछिन् भन्ने पुष्टि हुन्थ्यो। तर उनले त्यसो गरिनन्। जनतामाथि नै विभेद गर्ने काम उनीबाट भएको छ। देशमा गृहयुद्ध हुनु भनेको जनता मर्नु हो। सुरक्षाकर्मी मरे पनि जनताका छोराछोरी हुन्, नागरिक मरे पनि जनताका छोराछोरी हुन्। त्यसैले एकदमै विचार गरेर मात्र कदम चालौं, तोकिएको समयमा जसरी पनि निर्वाचन गरौं भन्दै यति बेला एमाले काङ्ग्रेस आक्रोशित बनेका छन्। देशलाई निकास देऊ, अहिले देश र जनता अन्यौलमा छन्। सुशीला नेपालीको पहिलो प्रधानमन्त्री हुन्। मुलुकको जिम्मेवार पदमा महिला पुगे तापनि प्रधानमन्त्री बनेका थिएनन्। उनले आफ्नो नाम त्यसमा दर्जा गराइन्। महिलाको नाममा अपक्ष लगाउने काम उनीबाट नहोस्। देश र जनताप्रति आफ्नो जिम्मेवारी सम्झिएर उनले काम गरून्।